नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नवीना तामाङ। माघ 25 गते मृत भेटिएकी बारा महागढीमाई नगरपालिका 1 बरियारपुर कान्तिदेवी कुशवाहाको हत्या भएको खुलेको छ। घरभित्रै शव भेटिएको उनको हत्यामा संलग्नको आशंकामा दुईजनालाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको छ। घटना भएको 5 दिनपछि महागढीमाई 1 कचहरी टोलका 42 वर्षीय लालबाबु प्रसाद कुशवाहा र मठुवा टोलकै 48 वर्षीय धनेश्वरी देवी कुशवाहा पक्राउ परेका हुन्। प्रहरीले घटनास्थलबाट अभियुक्तको रातो गम्छा र औँठी भेटाएको थियो। गाउँको प्रत्येक घरमा गम्छा गएर र औँठीको सम्बन्धमा बुझ्नुको साथै प्रविधिको प्रयोग गरेर अभियुक्त पत्ता लगाएको प्रहरी नायब उपरीक्षक गौतम मिश्रले जानकारी दिए। जिल्ला प्रहरी कार्यालयले यो घटना अनुसन्धानका लागि मिश्रकै नेतृत्वमा टोली खटाएको थियो। त्यस्तै प्रदेश नम्बर 2 प्रहरी कार्यालयले पनि प्रहरी नायब उपरीक्षक ज्ञान कुमार महतो नेतृत्वको टोली खटाएको थियो। पक्राउ परेका कुशवाहाले घटनास्थलमा भेटिएको गम्छा र औँठी आफ्नो भएको र घटनामा आफ्नो संलग्नता स्वीकार गरेको प्रहरीको भनाइ छ। मृतक कान्तिदेवीको परिवार र धनेश्वरी बीच जग्गा जमिन लगायत विषयमा किचलो थियो। सोही रिसिबिका साध्नका लागि आपराधिक मनोवृत्तिका लालबाबुको साथ लिएको बाराका प्रहरी उपरीक्षक दिपेन्द्र शाहीले बताउँछन्। आज 26औं जनयुद्ध दिवस विभिन्न कार्यक्रम गरेर मनाइँदैछ। 25 वर्ष अघि जनयुद्ध सुरु भएको दिनको सम्झनामा तत्कालीन माओवादीहरूले यो दिवस मनाउँदै आएका छन्। संविधान सभाबाट संविधान बनाउनु पर्ने, राजतन्त्रको अन्त्य र जनवादी व्यवस्थापनको स्थापना गर्नु भन्दै माओवादीले रोल्पा, सिन्धुली र गोर्खाका विभिन्न प्रहरी चौकीमा आक्रमण गरेर तत्कालीन माओवादीले नेपालमा सशस्त्र विद्रोहको सुरुवात गरेको थियो। तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्रबीच एकीकरण भएपछि बनेको नेकपाले यसअघि एकीकृत रूपमा जनयुद्ध दिवस मनाए पनि वर्ष भने नेकपामा आएको विभाजनका कारण दाहाल नेपाल समूहले मात्रै जनयुद्ध दिवस मनाउने भएको छ। यो समूहले केन्द्रीय कार्यालय पेरिस डाँडामा अहिले बिहान 9 बजे विभिन्न आन्दोलन र जनयुद्धमा शहीद भएकाहरूको स्मृतिमा सभा आयोजना गरेको छ। नेकपा ओली समूह आज शनिबार बुटवलमा शक्ति प्रदर्शन गर्दैछ। पार्टी विभाजनपछि देशका विभिन्न ठाउँमा जनसभा गर्दै हिँडेको ओली समूहले शनिबार बुटवलमा बृहत जनसभा गर्न लागेको हो। सभाको आयोजना नेकपा लुम्बिनी प्रदेश कमिटिले गरेको हो। बुटवल 7 दीपनगर स्थित सिद्धेश्वर माविको खेल मैदानमा हुने बृहत जनसभामा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली, अर्थमन्त्री तथा महासचिव विष्णु पौडेल, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल, ऊर्जा मन्त्री टोप बहादुर रायमाझी, मन्त्री लेखराज भट्ट लगायतका नेताहरूले सम्बोधन गर्नेछन्। सभामा 2 लाख जनता उतार्ने नेकपाले दावी गरेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेलले सभामा रूपन्देहीमा 1 लाख र बाहिरी जिल्लाबाट 1 लाख जनता सभामा आउने दावी गरे। 2857औं सोनाम लोसारको अवसरमा आरु खर्क जुरे ढुङ्गा युवा समाज नौकुण्ड 1 रसुवाले आयोजना गरेको कार्यक्रममा आचार्यले रसुवागढी नाका लामो समयदेखि पूर्ण सञ्चालनमा आउन नसक्दा नेपाल र चीन बीचको व्यापारिक कारोबार प्रभावित भएको बताए। ऋण गरेर 400 भन्दा बढी कन्टेनर खरिद गरेका रसुवालीहरू किस्ता तिर्न नसकेर गाडी नै फिर्ता गर्नुपर्ने अवस्थामा आइपुगेको भन्दै आचार्यले 400 भन्दा बढी रसुवाली ड्राइभर र यससँग जोडिएका कैयौंको रोजगारी खोसिएको उल्लेख गरे। नाका खोल्न सम्बन्धित निकायहरूमा पटक पटक अनुरोध गर्दा पनि केही नलागेकोले सबैले आआफ्नो क्षेत्रबाट आवाज उठाउन उनको आग्रह थियो। बागमती प्रदेश सभा सदस्य प्रेम तामाङले नाका सञ्चालनमा आउन नसक्दा व्यापारीहरू ठूलो मर्कामा परेको, ब्याज र किस्ता तिर्न नसकेर एकजना व्यापारीले त आत्महत्या नै गरेको खबरले दुखी बनाएको छ। चीनबाट नेपालतर्फ एकतर्फी रूपमा मात्र सामान ल्याउने गरी नाका सञ्चालनमा ल्याएको भन्दै उनले चीनले गरिरहेको नियन्त्रण फुकुवा गर्न नेपाल सरकारको तर्फबाट समेत ठोस पहल नभएको आरोप लगाए। यो एक प्रकारको अघोषित नाकाबन्दी नै भएको उनको आरोप थियो। पर्साको ओरिया खोलामा सशस्त्र प्रहरी र तस्करहरू समूहबीच झडप हुँदा 5 जना प्रहरी जवान घाइते भएका छन्। जिल्लाको जगन्नाथपुर गाउँपालिका वडा नम्बर 1 पिपलाडी बिसनपुरमा रहेको ओरियो खोलाबाट ट्र्याक्टरमा अवैध तरिकाले बालुवा लागिरहेको अवस्थामा सशस्त्र प्रहरीले रोक्न खोज्दा तस्कर र सशस्त्र प्रहरीबीच झडप भएको थियो। झडपमा परी सशस्त्र प्रहरीका 5 जना जवान घाइते भएका छन्, जसमध्ये 3 जना सामान्य चोटपटक लागेको थियो भने 2 जना गम्भीर घाइते भएका छन्। उनीहरूको वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचार भइरहेको सशस्त्र प्रहरी बल पर्साका प्रमुख प्रहरी उपरीक्षक राजेन्द्र खड्काले बताए। बालुवा लग्न खोजिरहेका भारतीयहरूलाई बोर्डर आउटपोस्ट पिडारी गुठीका सशस्त्र प्रहरीका इन्सपेक्टर बसन्त जीसी र बोर्डर आउटपोस्ट जिरा भवानीका सशस्त्र प्रहरीका इन्सपेक्टर केदार राईको टोलीले आज बिहान रोक्न खोजेपछि झडप भएको थियो। मुलुकका विभिन्न ठाउँमा भएको महिला हिंसा एवं प्रतिगमनको विरुद्धमा काठमाडौँमा महिला मार्च गरिएको छ। शुक्रबार काठमाडौँको बसन्तपुरबाट सुरु भएको आन्दोलन रत्न पार्क हुँदै सिंहदरबारतर्फ आएको छ। विरोध र्यालीमा सरकारले महिला हिंसा रोक्न नसकेको, बलात्कार र हत्याका घटनाहरू नरोकिएको भन्दै आक्रोश पोखिएको छ। प्रतिगमन विरुद्ध बृहत नागरिक आन्दोलन नामको ब्यानरमा प्रदर्शनमा उत्रिएका उनीहरूले महिला हिंसा बन्द गर्न, बलात्कारीलाई सजाय दिन, हत्यारा पहिचान गरी कारबाही गर्न माग गरेका छन्। विरोध प्रदर्शनका क्रममा हरेक दिन प्रतिगमन भएको भन्दै हिंसा र प्रतिगमन रोक्न माग गरेका छन्। कार्यक्रममा जनता समाजवादी पार्टीकी नेत्री एवं पूर्व मन्त्री हिसिला यमी, राष्ट्रिय मानवाधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारी लगायत सहभागी थिए। मार्चमा सहभागीहरूले प्रतीकात्मक रूपमा शवयात्रा गरेका छन्, जसमा एकोहोरो शङ्ख बजाउँदै प्रतिगमनको विरोध गरिएको थियो। टाउकोमा सेतो कपडा बेरेर सेतो धोती लगाएका केही युवाहरूले प्रतीकात्मक शवलाई बोकेर शवयात्रा गरेका थिए। आन्दोलनकारीले बलात्कारीपछि हत्या गरिएका कञ्चनपुरकी निर्मला पन्त, बैतडीकी भागरथी भट्ट लगायतलाई न्यायका माग गरेका छन्। उनीहरूले दिनहुँ एवं महिला एवं बालबालिकाहरू असुरक्षित रहँदा पनि सरकारले उनीहरूलाई न्याय दिन नसकेको भन्दै उनीहरूले आक्रोश पोखेका छन्। सङ्घबाट प्रदेशमा हस्तान्तरण भएका गोर्खाका चारवटा मोटरेबल पुल अल्पत्र अवस्थामा छन्। पुल निर्माण हुने समय भइसके पनि ठेकेदारले लापरवाही गरी पटक पटक म्याद मात्र थप्न लगाएका छन्। एक वर्ष अघि नै निर्माण भइसक्नुपर्ने पालुङटार नगरपालिकाको बडेहरे खोला पुलको 40% र लगाम खोला पुलको 95% मात्र काम भएको पूर्वाधार विकास कार्यालय गोर्खाले जनाएको छ। दुवै पुल निर्माणका लागि नीलगिरी निर्माण सेवासँग 2075 वैशाख 20 गते सम्झौता भएको थियो। 2076 साउन 20 सम्ममा काम सक्नुपर्ने सम्झौतामा उल्लेख छ, तर दुई पटक म्याद थप भइसक्यो। अन्तिम पटक थपिएको म्याद अनुसार 2077 असोज 29 गतेसम्म काम सक्नुपर्ने भए पनि हालसम्म काम पुरा नभएको कार्यालयका सूचना अधिकारी एवं इन्जिनियर गणेश सुवेदीले बताए। पटक पटक म्याद थप भइसक्दा पनि काम सकिएको छैन, उनले भने। बडहरे खोला पुलको लागत 1 करोड 18 लाख र लगाम खोला पुलको लागत 1 करोड 10 लाख रुपियाँ रहेको छ। सरकारले 23 फागुनदेखि आम सर्वसाधारणलाई कोरोना खोप दिने तयारी गरेको छ। भारतले 10 लाख डोज खोप अनुदान दिएपछि 14 माघदेखि खोप अभियान सुरु भएको हो। पहिलो चरणमा स्वास्थ्यकर्मी, सरसफाई कर्मी लगायत 4,30,000 फ्रन्टलाइनरलाई खोप लगाउने सरकारको लक्ष्य थियो। तर 11 दिनको अभियानमा देशभर 1,84,857 जनाले मात्र खोप लगाए। 26 माघदेखि 30 माघसम्म पत्रकार र कूटनीतिक नियोगमा कार्यरत कर्मचारीहरूलाई खोप दियो भने 2 फागुनदेखि 8 गतेसम्म सरकारी कर्मचारी, ब्याङ्कका कर्मचारी, स्थानीय तहका जनप्रतिनिधि, सीमा सुरक्षा पोस्टमा खटिएका कर्मचारी र पहिलो चरणमा जुटेकाहरूलाई कोरोना खोप दिनेछ। यसका लागि स्थानीय पालिकासम्मै खोप केन्द्रहरू तय हुन सक्ने बताइएको छ। जबकि सरकार आफैले बनाएको प्राथमिकता सूचीमा फ्रन्टलाइनर पछि ज्येष्ठ नागरिक थिए। जनस्वास्थ्य विज्ञहरूले पनि खोप पाउनु हरेक नागरिकको अधिकार भए पनि प्राथमिकतामा ज्येष्ठ नागरिक र दीर्घरोगी पर्नुपर्ने बताउँदै आएका छन्। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 2077-78 का लागि ल्याएको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा आगामी साता गर्ने भएको छ। केन्द्रीय ब्याङ्कले हरेक वर्ष ल्याउने मौद्रिक नीतिको आवश्यकता अनुसार त्रैमासिक रूपमा समीक्षा गर्दै आएको छ। कोरोना महामारीकै बीच आएको चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा फागुन पहिलो साता गर्ने तयारी भइरहेको राष्ट्र ब्याङ्कले बताएको छ। पहिलो त्रैमासमा गरिएको समीक्षामा राष्ट्र ब्याङ्कले खासै नयाँ नीतिहरू ल्याएन। त्रैमासिक समीक्षामा पुरानै नीतिहरूलाई निरन्तरता दिए पनि अर्धवार्षिक समीक्षामा केही नयाँ आउँछ भन्ने सरकारवालाहरूको अपेक्षा छ। राष्ट्र ब्याङ्क स्रोतका अनुसार सेयर बजारका लागि असर गर्न सक्ने केही नीतिहरू भने परिवर्तनको तयारी भइरहेको छ। अर्थतन्त्रको ऐन मानिने सेयर बजारका विषयमा कुन कुन नीतिहरू परिवर्तन गर्न सकिन्छ भन्ने विषयमा राष्ट्र ब्याङ्क छलफलमा जुटेको छ। शताब्दी पुरुष सत्यमोहन जोशी र उनकी पत्नी राधादेवी जोशीले मरणोपरान्त आफ्नो शरीर दान दिने भएका छन्। मृत्युपछि आफूहरूको शरीर किस्ट अस्पतालद्वारा सञ्चालित मेडिकल कलेजलाई दान दिने निर्णयमा पुगेको जोशीले बताए। किस्ट अस्पतालले जोशी दम्पतिको निशुल्क हेरचाह गरिरहेको छ। औसत उमेरमा मृत्यु हुने मान्छेको शरीरको अध्ययन भइरहेको भए पनि 100 वर्ष उमेर कटिसकेको अवस्थामा शरीरको अवस्था कस्तो हुँदो रहेछ भन्ने जानकारी मिलोस् भनेर पनि दान गर्न लागि उनले स्पष्ट पारे।
संस्कृतमा एउटा श्लोक छ, जीवेम शरद शतम भन्ने, सोही अनुसार म पनि एक वर्ष त बाँचिसके। यति समयसम्म मेरो फोक्सोको अवस्था कस्तो थियो, मुटुको अवस्था कस्तो छ, सबै जानकारी चिकित्सा क्षेत्रमा विद्यार्थीहरूले अध्ययन गरेर पत्ता लगाउन् भन्ने उद्देश्यले मरणोपरान्त अरू सबै संस्कार गरिसकेपछि शरीर दान गर्न लागेका हौँ। जोशीले भने यसबारे औपचारिक घोषणाका लागि शुक्रबार अपराह्न 1:30 बजे ललितपुर महानगरको कार्यालय पुलचोकमा कार्यक्रम राखिएको छ। सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहको सुरक्षामा खटिएका सुरक्षाकर्मीको संख्यामा भारी कटौती गरेको छ। गृह मन्त्रालयका अनुसार अति विशिष्ट तथा विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्था सम्बन्धी कार्यविधि संशोधन भएसँगै पूर्व राजा ज्ञानेन्द्र शाहको सुरक्षामा खटिएका सुरक्षाकर्मी फिर्ता बोलाउन थालिएको छ। ज्ञानेन्द्रको सुरक्षामा सशस्त्र प्रहरी बल एपीएफ परिचालन हुँदै आएको थियो। एपीएफका प्रवक्ता राजु अर्यालले बिहिबारदेखि ज्ञानेन्द्र शाहको सुरक्षामा खटिएका मापदण्ड भन्दा बढी संख्यामा सुरक्षाकर्मी बोलाउन थालिएको बताए। उनले अब ज्ञानेन्द्र तथा उनको परिवारको सुरक्षामा एपीएफका 16 सुरक्षाकर्मी मात्र रहने बताए। नागार्जुन र निर्मल निवास दुवैमा सुरक्षा बेस रहँदै आएको थियो। एपीएफ हेडक्वार्टरका अनुसार पूर्व राजपरिवारका लागि 30 जना सुरक्षाकर्मी पछुवा गाडीका रूपमा प्रयोग हुँदै आएका थिए। सशस्त्रले हाल भ्रमणमा रहेका पूर्व राजा ज्ञानेन्द्रको साथमा रहेका 22 जना सुरक्षाकर्मी उनी काठमाडौँ फर्किए लगतै फिर्ता बोलाउने जनाएको छ। गृह मन्त्रालयले अब पूर्व राजाको अङ्गरक्षकका रूपमा प्रहरी पनि परिचालन हुने जनाएको छ। यसअघि पछुवा गाडी र सुरक्षा बेस समेत गरेर एपीएफका 70 जना भन्दा बढी सुरक्षाकर्मी पूर्व राजा ज्ञानेन्द्र र उनको परिवारको सुरक्षामा खटिँदै आएको अर्यालले बताए। अब सुरक्षा बेस हटाइनेछ, नजिकै रहेर सुरक्षा दिने सुरक्षाकर्मी मात्र सीमित राखिएको गृह मन्त्रालयले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 127 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या 2,72,557 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा ओखलढुङ्गामा 1, झापामा 2, सङ्खुवासभामा 1, सुनसरीमा 2, पर्सामा 1, सप्तरीमा 1, सर्लाहीमा 1, काठमाडौँमा 44, काभ्रेमा 2, चितवनमा 18, नुवाकोटमा 1, भक्तपुरमा 3, मकवानपुरमा 2 र ललितपुरमा 12 जना संक्रमित थपिएका छन्। यस्तै कास्कीमा 6, गोर्खामा 2, तनहुमा 1, नवलपरासी पूर्वमा 3, बागलुङमा 1, स्याङ्जामा 3, अर्घाखाँचीमा 1, दाङमा 4, नवलपरासीमा 1, बर्दियामा 2, रुकुम पूर्वमा 1, रूपन्देहीमा 3, रोल्पामा 1, सल्यानमा 1, कञ्चनपुरमा 1 तथा कैलालीमा 5 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा 59 जनामा संक्रमण पुष्टि भएको छ। शुक्रबार 136 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यससँगै हालसम्म डिस्चार्ज हुनेको संख्या 2,68,796 पुगेको छ। गत 24 घण्टामा 4000 PCR परीक्षण भएको छ। देशभर 1707 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु भएको छ। यससँगै देशभर कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2054 पुगेको छ। यसैगरी देशभर हालसम्म 62 जनाको कोरोना संक्रमितमा आइसियुमा तथा 14 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनमा होमिनुको विकल्प नरहेको बताएको छ। शुक्रबार सोनाम लोसारका अवसरमा शुभकामना सन्देश जारी गर्दै अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक कदम विरुद्ध आन्दोलनमा होमिनुको विकल्प नभएको बताएका हुन्। उत्पीडित वर्गको मौलिक हक अधिकार कुण्ठित गर्ने दुष्प्रयास सुरु भएकोले यसका विरुद्ध आन्दोलनमा होमिनुको विकल्प नभएको सन्देशमा उल्लेख छ। पछिल्लो घटनाका रूपमा सरकारको तर्फबाट उत्पीडितमा परेका जाति र क्षेत्र र लिङ्गका जनताको मौलिक हक अधिकार कुण्ठित गर्ने दुष्प्रयास सुरु भएको छ। त्यसकारण हजारौं जनताको त्याग र समर्पणबाट प्राप्त अधिकार रक्षाका लागि प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम विरुद्ध आन्दोलनमा होमिनुको कुनै विकल्प छैन। तसर्थ तामाङ र शेर्पा समुदाय सहित सम्पूर्ण नेपाली जनतामा यस पर्वको अवसरमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै प्रतिगामी कदम विरुद्ध अन्तिम धक्काका लागि तयार रहन हार्दिक आह्वान गर्दछौँ, सन्देशमा भनिएको छ। पर्साको पखामेनपुर गाउँपालिका वडा नम्बर 2 बस्ने अन्दाजी वर्ष 60 को रमाकान्त शाह तेली, अन्दाजी वर्षकी 55 की मदन देवी, अन्दाजी वर्ष 20 को मोहन शाहलाई कुटपिट गरी गम्भीर घाइते बनाई ज्यान मार्ने मुद्दा दर्ता भई फरार रहेका दुईजना पक्राउ परेको प्रहरीले जनाएको छ।
पक्राउ पर्नेमा पकाहा मेनपुर गाउँपालिका वडा नम्बर 2 मधुबनी बस्ने वर्ष 22 को गणेश शाह र अन्दाजी वर्ष 35 को सञ्जय सातेलीलाई इलाका प्रहरी कार्यालय पोखरिया पर्साबाट खटिएको प्रहरी टोलीले लुकी छिपी बस्दै गरेको अवस्थामा नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय पर्सामा पठाएको थियो। पक्राउ परेका उनलाई हिजो सम्मानित जिल्ला अदालत पर्सामा उपस्थित गराई सम्मानित अदालतको आदेशले थप अनुसन्धान गर्नका लागि जिल्ला प्रहरी कार्यालय पर्सा ल्याइएको छ। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय पर्सामा राखी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता मनोजित कुँवरले बताएका हुन्। संसद विघटनको विरोधमा स्रष्टा र कलाकारहरूले शुक्रबार काठमाडौँमा प्रदर्शन गरेका छन्। सबै खाले प्रतिगमनका विरुद्ध निरन्तर अग्रगमनको पक्षमा स्रष्टा आन्दोलन नाम दिएको उक्त प्रदर्शन भृकुटी मण्डपबाट सुरु भई बसन्तपुरसम्म पुगेको थियो। त्यसक्रममा मण्डला थिएटरका कलाकारहरूले हातमा साङ्लो बाँधेर प्रदर्शन गरेका थिए। उनीहरूले मुलुकमा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित भएको विरोधमा हातमा साङ्लोले बाँधेर प्रदर्शन गरेका हुन्। प्रदर्शनका सहभागी स्रष्टाले विभिन्न कविता कृतिका पंक्ति लेखिएका प्लेटकार्डहरू बोकेका थिए। स्रष्टाहरूको प्रदर्शनमा वामपन्थी र प्रजातान्त्रिक दुवै खेमाका साहित्यकार कलाकार सहभागी छन्। प्रदर्शनमा आहुति निनु चापागाई, राजन मुकारुङ, नारायण वाग्ले, हरिगोविन्द लुइटेल, दयाहाङ राई लगायत सहभागी छन्। बसन्तपुरमा स्रष्टाहरूले मन्तव्य राख्ने र कविता वाचन गर्ने कार्यक्रम रहेको छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। कुवेतको एक अवैध मदिरा उद्योगबाट नेपाली पक्राउ परेका छन्। कुवेत सरकारले अवैध मदिरा फ्याक्ट्री बन्द गराउने अभियान अन्तर्गत 3 अपार्टमेन्टमा छापा मारेको थियो। यी अपार्टमेन्टहरूलाई रक्सी बनाउने कारखानामा परिणत गरिएको थियो। सुरक्षा अधिकारीहरूले छापा मार्ने क्रममा ठूलो सङ्ख्यामा रक्सीका बोतलहरू, रक्सी उत्पादनका उपकरणहरू पनि बरामद गरेका थिए। समाचारमा बताइए अनुसार प्रहरीले 3 अपार्टमेन्टहरूमा अवैध गतिविधिहरू हुने गरेको सूचनाको आधारमा छापा मारेको थियो। अब खेल खबर। गण्डकी प्रदेश र विभागीय टोली त्रिभुवन आर्मी क्लब पोखरामा जारी टाइगर कप आमन्त्रित राष्ट्रिय क्लब भलिबल च्याम्पियनसिपको पुरुषतर्फ फाइनलमा प्रवेश गरेका छन्। राउन्ड रोबिन लिग अन्तर्गत शुक्रबार भएको खेलमा गण्डकीले एपीएफलाई र आर्मीले पुलिसलाई सोझो सेटमा पराजित गर्दै उपाधि भिडन्त पक्का गरेका हुन्। पोखरा रङ्गशालामा शुक्रबार भएको खेलमा गण्डकीले एपीएफ क्लबलाई 25-21, 29-27, 25-15 को सोझो सेटमा पराजित गरेको हो। 4 टिम सम्मिलित प्रतियोगितामा गण्डकीले 3 खेलबाट 6 अङ्क जोड्दा एपीएफले 3 खेलबाट 2 अङ्क जोड्यो। पहिलो खेलमा पुलिससँग पराजित भए पनि गण्डकीले त्यस यता आर्मी र एपीएफलाई पराजित गरी फाइनलमा पुगेको हो। उता पहिलो खेलमा पुलिसलाई पराजित गरेको एपीएफ आर्मी र गण्डकीसँग पराजित भएको हो। हस् त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।